मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु।
जन कमान्डर दुर्गा प्रसाई।
नायक भनिएका मान्छे आफै एग्रेसिभ देखिएका थिए अनि सहभागी पनि एग्रेसिभ त थिए नै, उनीहरूले तोडफोड आदि इत्यादि नगरे पनि उनीहरू अलिकति जोसिलो जोस खरोसको साथ आएको देखिन्थ्यो। अवाञ्छित कामहरू भए, तोडफोड भए, त्यहाँ आगजनी भए, दुईजना, एकजना गोली लागेर, एकजना चाहिँ रहस्यमय ढङ्गले डढेर एकजना पत्रकारको निधन पनि भयो। घर व्यक्तिगत केही संस्थाहरूका केही व्यवसायका घरहरू पनि तोडफोड भए, मलहरू तोडफोड भए, 60-70 राउन्ड गोली हान्ने, हजार कति 600-700 राउन्ड अश्रु ग्यास हान्ने। सत्ताधारीहरूले पनि आफ्ना भिजिलेन्टहरू पठाएको पनि हुनसक्छ। यो आन्दोलनलाई पनि बदनाम गर्ने उसले काम गरेको छ। त्यो बालनले जसलाई भनौँ उसलाई काट्दा हुन्छ,
बालेन शाहले अनुसन्धान गरे होला,
गर्छ अनुसन्धान। अनुसन्धान गर्ने आयोग बनाउँछ, आलोनको र बालेनको र उसले अनुसन्धान गर्छ। आयोग बनाउन सरकारले बनाएकै छैन, बालनले आफै स्वयम्भू भएर अनुसन्धान गर्दा हुन्छ?
त्यो अनुसन्धान नगरी काटेको हो नि त बालेन शाहले।
एकदम नगरी काटेको, त्यसको पूर्वाग्रह बस त्यसले त्यो काटेको, त्यो गैर जिम्मेदार कुरा हो। त्योभन्दा माथि उठेर त्यसले फल्न फल्नलाई पत्र काट्नेको कुनै अर्थ रहेन। यो वाहियात कुरा हो। त्यो बालन शाहले जो बौलाएर जे भनौँ त्यही हुन्छ। अनि यो सरकारले डराएर सेना परिचालन गर्यो। यदि यो म मालेको महासचिव, म सिपी मैनालीले मैले भनेको कुरा यदि निराधार होइन, यदि निराधार हो भने, हुन्थ्यो भने त्यो सरकारले अहिलेसम्ममा त नागरिकहरूको उच्च स्तरीय छानबिन आयोग बनाए हुँदैन थियो। सरकारी पक्षबाट भनौँ न उनीहरूमा अश्रु ग्यास, त्यही पनि डेट एक्सपायर्ड अश्रु ग्यास 2008 सनमा, 2010 सनमा, 2012 सनसम्ममा मै एक्सपायर भएका ती विषाक्त बनेका अश्रु ग्यासका सेलहरू अनगिन्ती प्रहार गरेपछि जनता त्यसमा आक्रोशित भए। राजाको विरोधमा विभिन्न किसिमका नौटङ्गी गरेका छन्, अशिष्ट बोली बोलेका छन्। यी सबै कुराहरू चाहिँ वास्तवमा उनीहरू आफूले गरेका विदेशीहरूको पैसा खाएर, विदेशीको निर्देशनमा बसेर, विदेशीहरूको दबावमा बोकेर उन जुन ढङ्गले उनीहरूले झुक्याएर जनतालाई, जनताको नाउँमा जनतालाई झुक्याएर जे जस्ता परिवर्तन गरेर उनीहरूले आफ्नो दुनो सोझाइरहेका छन्, आफू र आफ्ना परिवारजनको सरकार चलाइरहेका छन्। जिम्मेदार हुनुपर्ने भयो भन्ने डरले थुरुरी भएर उनीहरूले यी कामहरू गरेका हुन्। यतिकै मुद्दा ठोक्दा हुन्छ, यो स्वीकार्य छैन। यसको उच्च स्तरीय छानबिन आयोग बनाएर बालन शाहले यसै ठालु भएर जसलाई पायो त्यसलाई लेखेर हुन्छ। आफ्नो पपुलारिटी कमाउनुको निम्ति जसलाई पायो त्यसलाई चाहिँ विरोध गर्ने तत्त्व रहेछन्, मान्छे रहेछन्। अर्काको प्राइभेट मान्छेहरूका घरको विभिन्न तलामा चढेर त्यहाँ चाहिँ अश्रु ग्यासका गोलाहरू फ्याँक्ने। त्यहाँ राजकीय सत्ता पनि जनताको प्रतिनिधिमा निहित रहन्छ। त्यो डेमोक्रेसीलाई नै पूर्ण डेमोक्रेसी भनिन्छ। अनि हाम्रो डेमोक्रेसीले हाम्रो देशको स्वतन्त्रता र सार्वभौमिक सत्ता अखण्डतालाई पनि उत्तिकै जोड दिनुपर्छ, जोगाउनुपर्छ। तर 46 सालपछिको डेमोक्रेसीले त्यो जोगाएन। यो थोत्रो भइसक्यो। यो डेमोक्रेसी नभएर, यो संसदीय व्यवस्था नभएर यो भागभन्डाको व्यवस्था भयो। अहिले धेरैले भनेका छन् यो श्री तीन तन्त्र भयो। एक तन्त्र, एक श्री काङ्ग्रेस, दुई श्री एमाले, तीन श्री माओवादी।
तीन श्री माओवादी।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख। दमन र त्यहाँको हिंसक गतिविधिको छानबिन गर्ने उच्च स्तरीय नागरिक आयोग बन्नुपर्छ। यसमा गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, विदेश जानेको सङ्ख्या करोडभन्दा माथि नागो, होइन, अब व्यथिति बढ्यो। यसले त जनताले जे पाउँछन् भने त्यसको उल्टो उल्टो जस्तो भइरहेको छ। राष्ट्र कमजोर बन्यो, डेमोक्रेसी खोक्रो बन्यो, जनता गरिब बने।
हो।
ती पैसाको बलमा विदेशीहरूको इन्ट्रेस्ट अनुसारले जुन ढङ्गले हाम्रो संविधान बन्यो त्यसले जनताको जीवनमा सकारात्मक प्रभाव पार्न सकेनन्। जनताले चाहे जस्तो डेलिभरी, जनताले चाहे जस्तो सेवा सुविधा जनताले पाउन सकेनन्। त्यो 63 साल वैशाख 10 गते त्यहाँ कुनै पनि पक्षले जितेको दिन होइन। पूर्ण प्रजातन्त्र भन्नाले राजकीय सत्ता पनि जनताकै हुने र सार्वभौमिक सत्ता पनि जनताकै हुने प्रजातन्त्रलाई पूर्ण प्रजातन्त्र भन्न खोजिएको हो। प्रोटेक्टोरेट किङको रूपमा रहने स्थिति जब तत्कालीन राजा ज्ञानेन्द्र शाहले अस्वीकार गर्नुभयो एउटा विदेशी मुलुकको प्रतिनिधिको अगाडि, त्यसपछि त्यस मुलुकले राज संस्थालाई उन्मूलन गर्ने विचार बनायो। सहमति विपरीत राज संस्थालाई हटाउनु अन्यायपूर्वक भयो र त्यसले देशमा धेरै समस्याहरू पैदा गरेर अहिले देश जुन किसिमको खाडलमा खसिरहेको छ यसबाट निकाल्न सकिँदैन।
भन्ने अहिलेको वास्तविकता हो। जनताको असन्तुष्टि र आक्रोश र राष्ट्रवादीहरूको विरोधको कुरा मिलेर अहिले देशमा परिवर्तनको पाँचौं लहरमा देश पुगेको छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेकपा मालेको महासचिव सीपी मैनाली। सर, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
अब यतिखेर नेपालमा राजावादीहरूको आन्दोलनको निकै चर्चा भइरहेको छ। जुन फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदाखेरि जुन किसिमको त्यो जनलहर देखिएको थियो, राजाप्रति जुन आकर्षण देखिएको थियो, त्यो बिस्तारै अब घट्दै गएको अवस्था देखिन्छ। अब अस्ति त्यो चैत 15 गते तिनकुनेमा गरेको प्रदर्शनमा पनि 25 गतेको तुलनामा अलिक केही थोरै व्यक्तिहरू आएको हो कि भन्ने कुरा थियो। त्यहाँ त झनै विध्वंस भयो, त्यहाँ प्रहरीले दमन पनि गर्यो। अब फेरि राजावादी राप्रपाले हिजो गरेको त्यो बल्खुमा गरेको प्रदर्शनमा चाहिँ निकै पातलो मात्रामा जनउपस्थिति देखियो। अब धेरै मान्छेहरूले चाहिँ त्यो फागुन चैत 15 गतेको जुन प्रदर्शनपछि अब हुने राजावादीहरूको आन्दोलनले चाहिँ एउटा आधार तय गर्छ, अबको आन्दोलन कता जान्छ भन्ने आधार तयार गर्छ भन्ने कुरा मुख्य रूपले हेरेको थियो। अब त्यो हिजोको त्यो जनसहभागिता पातलो देखेपछि चाहिँ अब राजावादीहरूको आन्दोलन नै तुइने अवस्थामा पुगेको हो कि भनेर यतिखेर प्रश्नहरू उठ्न थालेको छ। के भन्नुहुन्छ?
यो आन्दोलनको सन्दर्भमा तपाईँको यो महत्त्वपूर्ण प्रश्न हो। अहिले देशमा खास गरिकन 2072 सालमा संविधान सभाबाट तयार भएको संविधान जारी भए पश्चात जुन ढङ्गका सरकारहरूले जुन ढङ्गका काम गरे ती काम चाहिँ त्यो संविधानका मूलमूल व्यवस्था अनुसार अपेक्षा गरेको विपरीत कामहरू भए। जस्तो त्यो संविधानमा गणतन्त्र संस्थागत छ, सङ्घीयता छ, त्यसले सबै कुरा पुरा गर्छ भन्ने ढङ्गको हिजो अपेक्षा जन्माएको हो। अब त्यसमा धर्मनिरपेक्षताको कुरा छ, सबै बराबरी हुन्छन्, त्यसमा कोही कसैमाथि कुनै धर्मावलम्बीमाथि भेदभाव हुन्न भन्ने किसिमको प्रचार गरिएको थियो र अरू धेरै होइन अब समानता, समावेशीकरण, अधिकार सम्पन्न गर्ने, रोजगारी, तमाम विषयमा राम्रै राम्रा कुराहरू हुन्छन् भन्ने जुन जनताले अपेक्षा गरेका थिए ती अपेक्षा मुताबिक कुनै पनि काम भएन। भयो त के भने जस्तो भनौँ, अब गणतन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा प्रजातन्त्रलाई खोक्रो बनाइयो होइन। त्यो प्रजातन्त्र भन्ने कुरा, लोकतन्त्र भन्ने कुरा धनतन्त्र, शक्तितन्त्र होइन, सत्तातन्त्रमा परिणत भयो। कुनै लोकतन्त्र, गणतन्त्रको लोकतन्त्र जनताले अनुभूत गर्न पाएनन्। अब सङ्घीयता भनेको गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुर्याउने षड्यन्त्र बन्यो। अब त्यसबाट कतिपय जुन सङ्घीयताको जुन किसिमको संरचना छ भन्ने गरी केन्द्र छ, प्रदेशहरू छन्, जिल्ला छ, समन्वयकारी पालिकाहरू छन्, यी यो किसिमको सङ्घीयताको संरचना चाहिँ बडो महँगो भयो होइन। जुन किसिमको प्रदेशको संरचना छ जसमा चाहिँ 600-700 केन्द्र लगायत तलसम्म 700-800 सांसद हुने, 200-300 मन्त्री हुने, अब 7-8वटा राष्ट्र प्रमुख हुने, राष्ट्र प्रमुख र तलका प्रमुख हुने, अब त्यति नै 8-8वटा सभामुखहरू हुने, तिनका अफिसहरू हुने होइन। तिनको जुन प्रशासनिक खर्च जुन ढङ्गले बढेको छ होइन, त्यसले गर्दा यो सङ्घीयताले पनि विकासलाई प्रवर्धन गर्ने भन्दा मूलभूत रूपमा त्यसले खर्च बढायो होइन, अतिशय खर्च बढायो। त्यसले डुप्लिकेसन कार्यक्रममा पनि डुप्लिकेसन पनि बढायो र त्यसले चाहिँ खास गरिकन प्रदेशको त्यति महत्त्व नरहेको, यसको उपादेयता नभएको जस्तो कुरा त्यो प्रदर्शित भइरहेको छ। धर्मनिरपेक्षता जुन यसले के के न गर्छ, सबैलाई समानता समावेशीकरण ल्याउँछ आदि इत्यादि भने पनि वास्तवमा त्यो हाम्रो रैथाने धर्महरू, संस्कार, संस्कृतिहरूलाई विस्थापित गर्ने र विदेशी हाम्रो परम्परासँग, हाम्रो विगतसँग, हाम्रो संस्कृतिसँग मेल नखाने धर्मान्तरण गर्ने कुरालाई ह्वात्तै बढाइदियो। र जति पनि यो आएपछि त कता हो कता स्वर्गै हुन्छ देश भन्ने कुरा गरे पनि देशमा गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, विदेश जानेको सङ्ख्या करोडभन्दा माथि नागो होइन, अब व्यथिति बढ्यो।
यसले त जनताले जे पाउँछन् भने त्यसको उल्टो उल्टो जस्तो भइरहेको छ। र अपनाइएका कैयौँ नीतिहरू जनता र राष्ट्रको हितमा भलाइमा छैनन्। र खास गरिकन 46 सालदेखि यता डेमोक्रेसी ल्याउने नाउँमा देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता र देशको जनताको सार्वभौम अधिकारको मूल्यमा डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्रलाई लादिएको देखियो होइन। 46 सालदेखि 46 सालको तहमा स्तरमा 46 सालसम्ममा त्यो परिवर्तन अगाडि देशमा राष्ट्रिय स्वतन्त्रताको जुन हैसियत थियो, विभिन्न कामहरूले गर्दा ती हैसियतहरू घटेर अहिले यो संविधान आइसकेपछि त झन् देशको स्वतन्त्रता, सार्वभौमसत्ता, सम्प्रभुता चाहिँ घट्ने काम भइरहेको छ र देश झन् राष्ट्र कमजोर बन्यो, डेमोक्रेसी खोक्रो बन्यो, जनता गरिब बने।
हो
यसले गर्दा यसको यो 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 जे भनेर यी परिवर्तनहरू गरिए, परिवर्तन गर्दा पनि जनताको विरोध, जनताको माग चाहिँ लाई उठाएर बाह्य शक्तिको पैसा, जस्तो अब डोनाल्ड ट्रम्पले बताए के के कुरामा नेपालमा पैसा आयो भन्ने कुरा, जस्तो युरोपियन कन्ट्रीबाट पैसा आयो त्यस्तै स्क्यान्डिनेभियन कन्ट्रीबाट पैसाहरू आयो, त्यस्तै पूर्वका पुँजीवादी मुलुकबाट दक्षिणकोबाट पनि पैसाहरूको खर्च गरियो।
हो।
ती पैसाको बलमा विदेशीहरूको इन्ट्रेस्ट अनुसारले जुन ढङ्गले हाम्रो संविधान बन्यो त्यसले जनताको जीवनमा सकारात्मक प्रभाव पार्न सकेनन्। जनताले चाहे जस्तो डेलिभरी, जनताले चाहे जस्तो सेवा सुविधा जनताले पाउन सकेनन्। यसले गर्दा देशमा आम रूपमा यो 72 सालको संविधानका महत्त्वपूर्ण ती जुन प्रावधानहरूको विषयमा जनताको असन्तुष्टि छ।
यो असन्तुष्टि आफ्नो ठाउँमा छ, तर मेरो प्रश्न चाहिँ आन्दोलनको विषयमा केन्द्रित क्या।
अच्छा सुन्नु त यो सुन्नु, यो असन्तुष्टि छ र यो असन्तुष्टिमा होइन स्वाभाविक रूपले मैले अघि भने असन्तुष्टि मूल मूल कुराले भन्नाले जस्तै गणतन्त्रकै कुरामा, सङ्घीयताकै कुरामा, धर्मनिरपेक्षताकै कुरामा, अरू अन्य जनजीवन र जनजीविकालाई उन्नत बनाउने कुरामै जुन किसिमका व्यवस्थाहरू छन् ती व्यवस्थाप्रति असन्तुष्टि छ। यो सँगसँगै अब जुन 2062-63 सालको आन्दोलन जुन संयुक्त राष्ट्रिय आन्दोलन थियो, त्यस जुन आन्दोलनमा नेकपा माओवादी पनि सम्मिलित थियो परोक्ष रूपमा, त्यो आन्दोलनको उत्कर्षको रूपमा 2063 साल वैशाख 10 गते तत्कालीन तीनटा पक्षहरू, सात दलको प्रमुख दलहरू, तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी, नेकपा माओवादी केन्द्र, अहिले माओवादी केन्द्र भनिन्छ, त उनीहरू पनि संलग्न कम्युनिकेसनबाट सहभागी भएर उनीहरू संलग्न थिए र त्यो 63 साल वैशाख 10 गते त्यहाँ कुनै पनि पक्षले जितेको दिन होइन, न त माओवादीले जितेको दिन हो, न त राजाको अपर ह्यान्ड भएको दिन हो, न त सात दलको अपर ह्यान्ड अथवा उसले जितेको दिन थियो। सबै तिनटै शक्तिको एउटा इक्विलिब्रियम, एउटा सन्तुलनमा रहेर तिनै पक्षको को भनौँ न अस्तित्वलाई उत्तिकै समान ढङ्गले सम्मान गर्दै देशमा एउटा अत्यन्त महत्त्वपूर्ण परिवर्तन गरियो त्यस दिन। त्यसमा के भनियो भने देशको सार्वभौमिक सत्ता पनि जनतामा निहित छ, जनप्रतिनिधिमा निहित छ र देशको शासन सत्ता अथवा राजकीय सत्ता होइन, अथवा पोलिटिकल पावर भनेको संविधान बनाउने, संविधान संशोधन गर्ने अथवा सरकार बनाउने, सरकार विघटन गर्ने, गठन गर्ने जस्ता अधिकारहरू चाहिँ यी पनि जनतामा, जनप्रतिनिधिमा निहित हुन्छ भन्ने कुरालाई स्वीकार गर्दै, हृदयङ्गम गर्दै 63 साल वैशाख 10 गते तिनटै पक्षको एउटा सहमति बन्यो, जुन सहमतिको आधारमा यो अघि भनेको दुईटा कुरालाई स्वीकार गर्दै 59 सालमा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो। पुनर्स्थापना चाहिँ अब तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट गरियो र त्यसको वैशाख 15 गते त्यसको बैठक पनि आह्वान गरियो होइन। र यसरी तिनटै पक्षको सन्तुलनमा त्यो कुरा बनेको हो। र पछि गएर 2063 सालकै जेठ 3-4 गते त्यो पुनर्स्थापित संसदले कि एउटा घोषणा जारी गर्यो। त त्यो घोषणाले पनि उल्लेख भए बमोजिम त्यहाँ पनि राज संस्थाको अस्तित्व रहेको छ कि राजाको छोरा या छोरी प्रतिनिधि हुने अनि माने त्यसको उत्तराधिकार हुने होइन, अनि राज राज्यसभा नरहने, त्यसको स्थायी समिति नरहने, अनि त्यसलाई संसदले हेर्ने, संसदको कमिटीले हेर्ने आदि इत्यादि।
यो नीतिगत कुराहरूमा पछि चर्चा गरौँला।
अनि सुन्नुहोस् न, त्यसपछि अर्को मैले भन्दैछु, आउँदैछु।
अहिले मेरो सिधा प्रश्न चाहिँ आन्दोलनमा।
अनि त्यस्तै अब भनौँ नागरिक सर राज परिवारको सम्पत्तिमा पनि ट्याक्स लाग्ने भन्ने सहमति गरियो। अब यो सहमति चाहिँ 2064 सालको 1-2 महिनासम्म वैशाख जेठसम्म रह्यो, यसमा सबैको सहमति नै थियो। तर पछि यो सहमति जहाँ राज संस्थासहितको पूर्ण प्रजातन्त्र होइन, जसलाई 2063-62 सालको जुन 7-12 बुँदे भएको थियो, त्यो 12 बुँदेमा पनि निरङ्कुश तन्त्रको अन्त्य र पूर्ण प्रजातन्त्रको स्थापना। पूर्ण प्रजातन्त्र भन्नाले राजकीय सत्ता पनि जनताकै हुने र सार्वभौमिक सत्ता पनि जनताकै हुने प्रजातन्त्रलाई पूर्ण प्रजातन्त्र भन्न खोजिएको हो। त्यो पूर्ण राज संस्थासहितको पूर्ण प्रजातन्त्रको सहमति भएको हो। तर त्यसपछि होइन, त्यो चाहिँ लगभग एक वर्षसम्म भन्दा बढी समयसम्म त्यो कायम रहँदा पनि पछि बाह्य शक्तिको दबाबमा, जब बाह्य शक्तिले नेपालको राजालाई भनौँ न एउटा भनौँ यो प्रोटेक्टरेट राज्यको राजा जस्तो प्रोटेक्टरेट किङको रूपमा रहने स्थिति जब तत्कालीन राजा ज्ञानेन्द्र शाहले अस्वीकार गर्नुभयो एउटा विदेशी मुलुकको प्रतिनिधिको अगाडि, त्यसपछि त्यस मुलुकले राज संस्थालाई उन्मूलन गर्ने विचार बनायो र त्यो विचारलाई लागू गर्न उसले लामो समयदेखि आश्रय दिएर विभिन्न ढङ्गले मद्दत पुर्याएर पालेको जुन शक्ति थियो नेकपा माओवादी केन्द्र, त्यो माओवादी केन्द्रलाई राज संस्थालाई उठाउन हटाउनको निम्ति उनले निर्देशन गर्यो या जोड दियो र उनीहरूको दबाबमा काङ्ग्रेस एमाले पनि त्यसमा सम्मिलित भए र उनीहरूले 64 सालको असार साउनतिर एउटा सहमति गर्दै राज संस्थालाई निलम्बन गरे, जो वैशाख 10 गतेको सहमति विपरीत निलम्बन गरे र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको काम गर्ने कामु राष्ट्र प्रमुख बनाए र संविधान सभाको पहिलो बैठकबाट व्यवहारिक रूपमै राज संस्थालाई उन्मूलन गर्ने, विस्थापित गर्ने एउटा सहमति गरे। त्यहाँ यो जुन छ सहमति एक खाले गर्ने, तर तिनवटा शक्ति मिलेर एउटा सहमति गर्ने, तर बाह्य शक्तिको दबावमा जनताको विरोधको बुइ चढेर अब दुईटा शक्तिले अर्को निर्णय गर्ने, तेस्रो शक्तिलाई उन्मूलन गर्ने काम गर्ने जुन भयो, त्यसलाई तत्कालीन राजाले पनि मधुरो स्वरमा यो निषेधको राजनीति यो ठिक छैन, निषेधको राजनीति गरिनुहुन्न भन्ने कुरा गर्दै आएको हो। र 2065 सालको वैशाख जेठ 15 गते संसदको पहिलो बैठकले चाहिँ राज संस्थालाई उन्मूलन गर्दा अब कमसेकम राप्रपाका 25 जना सांसदहरू त्यसको विपक्षमा उभिएका पनि हुन् र उनीहरूले राजामाथि अन्याय भयो, यसरी जानले यसरी देशको परम्परागतदेखि रहिआएको र जनताले पनि उन्मूलन नगरेको शक्तिलाई यो ढङ्गले एउटा चालबाजी गरेर बाह्य शक्तिको दबाबमा त्यो त्यस बेला उनीहरूले नभने पनि त्यसको भित्री अर्थ त्यही हो, यहाँ दुईवटा मिलेर तेस्रोलाई हटाउने जुन काम भयो यो ठिक भएन भनेर राप्रपा प्रजातन्त्र पार्टीका मानिसहरूले भन्ने हो।
हटाएको कुरा आफ्नो ठाउँमा छ, तर अब राज संस्था पुनर्स्थापितको लागि आन्दोलन भइरहेको छ।
अनि सुन्नुहोस् न, अनि एउटा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त यो अघि मैले जुन भने 63 सालको वैशाख 72 सालको असोज 3 गते जारी भएको संविधान अनुसार पनि काम भएन, त्यसप्रति जनताको विरोध र आक्रोश त थियो नै। यो सँगसँगै यो निषेधको राजनीतिको विरोधमा राजा र राजावादीहरूको विरोध असन्तुष्टि थियो नै र यी विरोध बढ्दै जाने क्रममा त्यसले पनि स्वर उन्नत गरेको हो। त्यस कारण मैले तपाईँलाई के भनौँ भने चाहे त्यो अस्ति अब 25 गते फागुनमा राजालाई बाहिरबाट काठमाडौँ आउँदा गरेको स्वागतमा होस् या 15 गते त्यहाँ राज संस्थालाई स्थापना गर्ने षड्यन्त्रको सङ्गठनको आह्वानमा गरिएको जनसभा र विरोध प्रदर्शनको कुरा होस् या हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको विरोध सभाको कुरा होस्, यी सबैमा जनताको त्यो आक्रोश र असन्तुष्टि प्लस अघि मैले भनेको कुरा सहमतिलाई उल्लङ्घन गरेर अन्यायपूर्वक बाह्य शक्तिको आड भरोसा आडमा जनताको विरोधको बुइ चढेर केही माओवादी त्यसलाई सहयोग गर्ने काङ्ग्रेस एमालेको जोडमा जुन राष्ट्र संस्थालाई उल्लङ्घन गरियो 63 65 सालको जेठ 15 गते, त्यसको विरोधका दुईटा स्वरहरू थिए त्यहाँ।
हो।
त्यहाँ तपाईँले त्यसलाई राजावादीको विरोध मात्रै नभनेर त्यो यो संविधानले जे जस्तो जीवन जनतालाई दिन्छु भनेर कबोल गरेको थियो, त्यो नगरेर त्यस विपरीत काम भएकोले त्यसप्रति त्यो किसिमको कामप्रति असन्तुष्ट र आक्रोशित जनता प्लस निषेधको राजनीतिको विरोध गर्ने र अन्यायपूर्वक सहमति विपरीत काम गर्ने कामको विरुद्धमा नै 25 गते सहभागी भएका जनताहरू पनि थिए, 15 गतेको तिनकुनेको प्रदर्शनमा पनि थिए र हिजो गरिएको प्रदर्शनमा पनि उनीहरू थिए। त्यही कारण यसलाई चाहिँ एउटा मात्रै नभनौँ, यो किसिमको विरोधका ती अभिव्यक्तिहरू हुन्। त्यस कारण राप्रपाले गरिरहेको जुन विरोध छ होइन, राज संस्था सहमति विपरीत राज संस्थालाई हटाउनु अन्यायपूर्वक भयो र त्यसले देशमा धेरै समस्याहरू पैदा गरेर अहिले भएका धेरै समस्याहरूको उब्जनी पनि को निम्ति पनि त्यो पनि एउटा कारण हो र त्यसलाई पनि सम्बोधन नगरिकन र अरू धेरै कुराहरू संविधानमा रहेका धेरै कुराहरू परिवर्तन नगरिकन अहिले देश जुन किसिमको खाडलमा खसिरहेको छ यसबाट निकाल्न सकिँदैन भन्ने अहिलेको वास्तविकता हो। त्यस कारण अहिले देश फेरि जसरी 7 सालमा 104 वर्षपछि राणाशाही विरोधी एउटा आन्दोलनको एउटा उफान आए जस्तै अब 7 सालमा नकारात्मक कुराको विरोधमा देशमा माहौल बन्दा तत्कालीन 17 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले निर्दलमुखी प्रतिगमन गर्दै र सुधारवादी राष्ट्रवादी कदम चाल्दै जुन परिवर्तन गरे, अब त्यसपछि त्यसको विरुद्धमा 46 सालमा जुन विभिन्न दल वाम मोर्चा नेपाली काङ्ग्रेस मिलेर जुन आन्दोलन गरे जसमा बाह्य शक्तिहरूको पनि सहयोग बटुलियो, त्यसले जुन परिवर्तन भयो होइन, त्यस्तै किसिमको एउटा परिवर्तनको सङ्घारमा नेपाल पुगेको छ। हामी कसैले नभने पनि, कुनै नेताले नभने पनि परिस्थितिले के देखायो भने हाम्रो देशको परिवर्तनको बाटो चाहिँ एकैचोटि साह्रै ठुलो परिवर्तन गर्ने, सबै खाले शोषण उत्पीडनलाई समाप्त गरेर जनताकै गणराज्य ल्याउने यो हुँदो रहेन रहेछ।
नेपाली जनताले यति धेरै परिवर्तन खोजेको छन् कि यो व्यवस्था नै परिवर्तन गर्न लागेका छन्।
सुन्नुहोस् न, र हुँदो रहेनछ। हाम्रो चाहिँ त्यो हाम्रो भूपरिवेष्टित राजनीतिक स्थिति, हाम्रो भूपरिवेष्टित स्थिति, हाम्रो दक्षिणको छिमेकी अलिकति अनिजी छिमेकी, अलिकति अप्ठ्यारो छिमेकी रहेको अवस्थामा यहाँ मात्रा मात्रामा परिवर्तन हुने नेपालको नियमै रहेछ। यो कुनै नेताले न यो पुष्पलालले यसरी भन्नुभएको थियो, न बीपीले भनेको हो, न योभन्दा अगाडि कुनै नेताले भनेको हो। यो त के भने व्यवहारले के देख्यो भने 7 सालमा एउटा परिवर्तन भयो, काम लागेन, 17 सालमा अर्को भयो, त्यसको पनि विरोध भयो, 46 सालमा अर्को परिवर्तन भयो, त्यसको पनि पछि त्यसको विरुद्धमा माओवादी पनि उठ्यो, त्यो 63 सालमा आएर एउटा परिवर्तन सुरु भयो, जो 10 वर्ष लगाएर एउटा संविधान बनाएर त्यो चौथो परिवर्तन संस्थागत भयो। त्यस कारण हाम्रोमा यसरी मात्रा मात्रा गर्दै परिवर्तन गर्ने र आमूल परिवर्तनको दिशामा देश जाने जुन हाम्रो नीति रहेछ, यो कुरो अहिले धेरै यो 7 सालपछिको आन्दोलनको अध्ययनले यो कुरालाई देखाएको छ। यही किसिमले अर्को मात्रात्मक परिवर्तन, चौथो मात्रात्मक परिवर्तनको सङ्घारमा देश पुगेको देखिन्छ, जसमा चाहिँ संविधानमा रहेको जनताको विरोधको आडमा बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिको दबाब निर्देशनमा यहाँ केही शक्तिहरूको महत्त्वाकांक्षाको आधारमा भएका ठुल्ठुला संविधानमा राखिएका ठुला ठुला परिवर्तन तिनीहरूले चाहिँ जनतालाई केही पनि उपलब्धि नदिएको हुनाले त्यसको विरोधमा देशव्यापी रूपमा एउटा असन्तुष्टि र आक्रोश छ। त्यसमा राष्ट्रवादीहरूले उठाइआएको निषेधको राजनीतिको विरोध र सहमतिको विपरीत पछि दुईटा दल मिलेर तेस्रो पक्षलाई निषेध गर्ने जुन काम भयो, यसलाई पनि सच्याउ भन्ने राष्ट्रवादीहरूको कुरा। त्यही कारण जनताको असन्तुष्टि र आक्रोश र राष्ट्रवादीहरूको विरोधको कुरा मिलेर अहिले देशमा परिवर्तनको पाँचौँ लहरमा देश पुगेको छ।
अहिले
यो यसरी 7 सालमा एउटा लहर भयो, 17 सालमा अर्को आयो, 46 सालमा अर्को आयो, 63 सालदेखि 72 सालसम्म अर्को चौथो लहर भने अब संविधान बने पश्चात 72 सालको असोज पश्चात यी शासकहरूले जुन संविधान बाह्य जनताको विरोधको आडमा, जनताको मागको आडमा, बाह्य शक्तिको पैसा, बाह्य शक्तिको दबाब, निर्देशनको भरमा यहाँका केही स्वार्थी तत्त्वले जे जे परिवर्तनहरू गरेका थिए ती देश अनुकूल, जनताको भावना अनुकूल, आकाङ्क्षा अनुकूल ती परिवर्तनहरू पनि थिएन र तीबाट जनताले अपेक्षा गरे अनुसारको काम नभएकोले गर्दा जनताको असन्तुष्टि र आक्रोश छ। त्योसँगै निषेधको राजनीतिको विरोध र यो सहमतिको विरुद्ध कदम कार्य गरेको विरोधमा यो आन्दोलन बढिरहेको छ
जनता के कारणले आक्रोशित भयो भन्ने कुरा सारा नेपाली जनता थाहा छ, त्यो थाहा छ।
होइन। त्यही कारण अहिले
तर अहिलेको यो राजावादी आन्दोलनको कुरा गर्दाखेरिमा चाहिँ जुन राप्रपाले गरेको आन्दोलनमा जनसहभागिता कम देखियो, दुर्गा प्रसाईले गर्ने आन्दोलनहरूमा धेरै देखिन्थ्यो क्या, त्यो कारण चाहिँ के हो?
अनि यसो एउटा मैले तपाईँलाई बुझाउन खोजेको कि तपाईँलाई मैले बुझाउन सकिनँ होला। मैले भनेको कि यो आन्दोलन अहिले हामी 7 सालमा, 17 सालमा, 46 सालमा, 63 सालदेखि 72 सालको बिचमा नेपालमा एउटा व्यवस्था परिवर्तन गर्ने जुन काम भए, त्यस्तै अहिले नेपालमा विभिन्न कारणले, दुई कारणले, एउटा सहमति विपरीत एउटा निषेधको राजनीति गर्ने, सहमति विपरीत विश्वासघात गरेर केही कदम चाल्ने र जनताको नाउँमा जे जति परिवर्तन भएका थिए ती परिवर्तनबाट जनताले अपेक्षा गरे अनुसारको उनीहरूले उपलब्धि नपाएको हुनाले त्यो निषेधको राजनीतिको विरोधमा, त्यो सहमतिको विपरीत काम गरेको विरोधमा र अपेक्षा मुताबिक संविधानमा राखिएका ठुल्ठुला प्रावधानहरूबाट अपेक्षा गरेको कुरा विपरीत जुन काम भइरहेको छ त्यसको विपक्षमा जुन त्यसबाट जुन जनतामा असन्तुष्टि र आक्रोश पैदा भएको छ, यी दुवै लहर जोडिएर देशमा अहिले 7 सालमा जस्तो, 17 सालमा जस्तो, 46 सालमा जस्तो, 62देखि 72 सालमा जस्तो अर्को एउटा परिवर्तनको एउटा लहर आइरहेको छ। त्यस परिवर्तनको लहरमा यो राष्ट्रवादीको जुन मागहरू छन् यी मागहरू त्यसको एउटा अङ्ग बनेर आएका छन्। यो निसन्देह ठिकै हो कि यी परिवर्तनमा अस्ति त्यो फागुन 25 गते राजा विस्थापित राजाको काठमाडौँ आगमनको टाइममा स्वागतमा यी सबै किसिमका पक्षहरू जोडिएर होइन ठुलै जनताको सहभागिता थियो। पछि त्यही अनुसार चैत 15 गते चाहिँ अनि एउटा राजाको पुनर्स्थापना गर्ने षड्यन्त्रको आह्वानमा अर्को एउटा जनसभा तिनकुनेमा सरकारले सहमति गरेको ठाउँमा आयोजना गरेको थियो। त्यसमा आयोजकहरूका पनि कतिपय कमजोरीहरूमाथि खेल्दै
तर तिनकुनेमा त विध्वंस मचियो,
होइन, आयोजकहरूका पनि कतिपय कमजोरीहरूलाई प्रयोग गर्दै सत्ताधारीहरूले त्यो आन्दोलनलाई मात्रै बिथोल्न होइन, दमन गर्न होइन, यो देशमा जुन अहिले पाँचौँ परिवर्तनको होइन, पाँचौँ राजनीतिक परिवर्तनको जुन हो, त्यो पाँचौँ राजनीतिक परिवर्तनको जुन लहर उठ्दैछ त्यो पाँचौँ परिवर्तनको लहरलाई नै भनौँ त्यसलाई पनि तहस नहस पार्नको निम्ति सत्ताधारीहरूले दमनको चाँजो पाँजो मिलाए र त्यो चाँजो पाँजोमा मैले पनि देखेँ, म आफू त त्यहाँ गएको थिइनँ, तर मैले हाम्रो साथीहरू जो त्यहाँ बुझ्नलाई जानुभएको थियो उनीहरूको रिपोर्ट र सञ्जालहरू मार्फत आएका भिजुअलहरू र नेरेसनहरूलाई हेरेर हामीले पनि के देख्यौँ भने त्यो त्यसमा यद्यपि त्यसको आयोजक मध्ये जो आफूलाई फिल्ड कमान्डर भन्ने, जननायक भनेर, जन कमान्डर भनेर आउने व्यक्तिका जुन केही आक्रामक उसको केही शैली र अरू त्यहाँ सहभागी हुने मान्छे पनि आक्रामकै थिए होइन।
यो परिवर्तनको लहरलाई नै दबाउन खोजिएको छ।
त्यो त्यसरी मान्छे आइरहेको ठाउँमा सरकारले अनुमति प्रदान गरेको ठाउँमा अब पण्डाल बनाएर राखेर उनीहरू त्यहाँ सभाको आयोजना गर्दै थिए, मान्छे आउँदै थिए र उनीहरूले अहिलेकै नयाँ राष्ट्रिय गान गाउन सुरु गरेका थिए। त्यसमा सरकारी पक्षबाट भनौँ न उनीहरूमा अश्रु ग्यास, त्यही पनि डेट एक्सपायर्ड अश्रु ग्यास 2008 सनमा, 2010 सनमा, 2012 सनसम्ममा मै एक्सपायर भएका ती विषाक्त बनेका अश्रु ग्यासका सेलहरू अनगिन्ती प्रहार गरेपछि जनता त्यसमा आक्रोशित भए। यसै त मैले अघि नै भने आयोजकहरूका त्यस दिनको फिल्ड कमान्डर भनिएका, भनौँ न त्यस दिनका नायक भनिएका मान्छे आफै एग्रेसिभ देखिएका थिए अनि सहभागी पनि एग्रेसिभ त थिए नै, उनीहरूले तोडफोड आदि इत्यादि नगरे पनि उनीहरू अलिकति जोसिलो जोस खरोसको साथ आएको देखिन्थ्यो।
जनकमान्डर दुर्गा प्रसाई
त्यसमाथि उनीहरूले सत्ता पक्षले जुन ढङ्गले सरकारले स्वीकृत गरेको ठाउँमा दमन गर्नको लागि जुन अश्रु ग्यासको गोला फ्याँक्यो, पछि रबर बुलेटहरू हान्न थाल्यो, अरू पछि साँच्चैको रियल बुलेट पनि हानेर त्यो भेला हुन थालेका मान्छेहरूलाई जुन तितर बितर पार्ने र उनीहरूलाई क्रुद्ध बनाउने जुन काम गर्यो, त्यसको प्रतिक्रिया स्वरूप त्यहाँ धेरै अवाञ्छित कामहरू भए, तोडफोड भए, त्यहाँ आगजनी भए, दुईजना, एकजना गोली लागेर, एकजना चाहिँ रहस्यमय ढङ्गले डढेर एकजना पत्रकारको निधन पनि भयो।
दमनको बाटो अपनायो सरकारले।
घर व्यक्तिगत केही संस्थाहरूका केही व्यवसायका घरहरू पनि तोडफोड भए, मलहरू तोडफोड भए, जडीबुटीमा एउटा कारखानामा पनि आगो लागो आदि इत्यादिहरू भए।
तर त्यो घटनालाई अहिले सरकारले चाहिँ लुकाउनेपट्टि लागिराखेको छ क्या समाधानभन्दा।
होइन, त्यो कारण यो हामीले हेर्दा के देख्छौँ भने यी सारा कुराहरू गर्ने कामको मूल जिम्मेदारी, मैले 100का 100 जिम्मेदारी त म भन्दिनँ, तर मूल जिम्मेदारी दमनकारी सरकारकै हो। उनीहरूले जुन ढङ्गले त्यो आक्रोशित भिडमाथि चाहिँ एकै पहिलोचोटि जुन ढङ्गले आफ्नो तर्फबाट चाहिँ अश्रु ग्यास हान्ने, रबर बुलेट हान्ने, रियल बुलेट हान्ने, अब धेरै राउन्ड 60-70 राउन्ड गोली हान्ने, हजार कति 600-700 राउन्ड अश्रु ग्यास हान्ने, अरू बुलेट पनि प्रहार गर्ने जुन कामहरू भए, ती कामले गर्दा त्यहाँ सहभागी भएका जम्मै मान्छे त आन्दोलनकै निम्ति आएका मान्छे पनि थिएनन्। त्यस्तो हुलदुङ्गा भएपछि कतिपय मौकाबाज मान्छेहरू पनि आउँछन्। हुनसक्छ सत्ताधारीहरूले पनि आफ्ना भिजिलेन्टहरू पठाएको पनि हुनसक्छ, किनभने योजनाबद्ध ढङ्गले त्यस दिनको आन्दोलनलाई बदनाम गर्ने, त्यो हिंसक, अराजक, अव्यवस्थित, आक्रामक र अग्राह्य त्यो आन्दोलनलाई बनाएपछि यो परिवर्तनको जुन त्यो पाँचौँ चरणको, पाँचौँ उपचरणको जुन परिवर्तनको लहर बढिरहेको छ, पाँचौँ उपचरणको यो परिवर्तनको लहर नै तहस नहस भइदियोस् भन्ने ढङ्गले सत्ताधारीहरूले त्यसमा सत्तामा पुग्नेहरू र सत्ता बाहिर रहेका पनि यो विदेशीको निर्देशनमा, विदेशीको पैसामा, विदेशीको दबावमा जनताको भुइँ चढेर जे जति परिवर्तन ल्याउन यहाँ मुख्य भूमिका खेल्ने जस्तो नेकपा माओवादी केन्द्र लगायतका उनीहरूका सहयोगी दलहरू, ती उनीहरूको पनि जो उनीहरूको निहित स्वार्थमाथि प्रहार हुने हुनाले सरकारले ती शक्तिहरू, प्रतिपक्षमा रहेका ती शक्तिहरूसँग पनि मिलेमतो गरेर एउटा योजनाबद्ध ढङ्गले त्यो फागुन 15 गतेको त्यो आन्दोलन आयो, जो चाहिँ एउटा प्रदर्शनी र विरोध सभा थियो, त्यो विरोध सभालाई मात्र बिथोल्न होइन, यो आन्दोलनलाई पनि बदनाम गर्ने उसले काम गरेको छ। यदि यो म मालेको महासचिव, म सीपी मैनालीले मैले भनेको कुरा यदि निराधार होइन, यदि निराधार हो भने, हुन्थ्यो भने त्यो सरकारले अहिलेसम्ममा त नागरिकहरूको उच्च स्तरीय छानबिन आयोग बनाए हुँदैन थियो। अनि अहिले होइन, यो तयार छैन भन्नुको माने यिनीहरूले योजनाबद्ध ढङ्गले गरेका हुन् र उनीहरूले चाहिँ अघि मैले भने आन्दोलनकारीहरूकोमा रहेका ती केही कमान्डर टाइपका मान्छेहरूकोमा रहेका जुन एग्रेसिभ प्रवृत्तिहरू थिए र अरू पनि प्रवृत्तिहरू थिए, ती प्रवृत्तिहरूलाई दुरुपयोग गर्दै उनीहरूले जुन योजनाबद्ध ढङ्गले दमन गर्ने र त्यस दिनकोलाई बिथोल्ने र यो पाँचौँ परिवर्तनको लहरलाई, पाँचौँ परिवर्तनको एउटा लहर अगाडि नबढोस् भन्नको निम्ति उनीहरूले त्यसलाई दमन गर्ने ढङ्गको एउटा योजनाबद्ध काम गरेका हुन् र त्यसले गर्दा ठुलो क्षति पनि भयो, दुःख लाग्छ।
छानबिन आयोग बनाउनै तयार छैन अहिले सरकार। हो।
अब त्यहाँ दिवंगतहरूप्रति हामीले हाम्रो श्रद्धाञ्जली अर्पण गरेका छौँ। सरकारले उनीहरूको परिवारजनलाई क्षतिपूर्ति दियोस् र अरू जति पनि घायलहरू छन् उनीहरूको निःशुल्क उपचार गरोस्। हुन त सरकारले निःशुल्क उपचार गर्ने भने पनि म आज सुन्दैछु कि यो कतिपय अस्पतालबाट उपचार पाएर निस्किनेहरूलाई पछि उनीहरूलाई बिल दिएर कसैको 15,000, कसैको 18, 25,000 चाहिँ तिर्न पर्ने बाध्य पारेको पनि देखिन्छ। सरकारले निःशुल्क उपचार गर्छु भनेर भने पनि त्यो गरेको देखिन्न। निःशुल्क उपचार गरिनु पर्यो र अरू मान्छेमाथि पनि जुन मुद्दा लगाउने प्रयत्न गरिँदैछ, यो आयोग नबनिकन त्यो मुद्दाको कुनै अर्थ रहँदैन। किन आयोग गरेर हामीले देख्दाखेरि पनि जुन ढङ्गले कतिपय मान्छेहरू जुन समातिएका छन्, 60-70 जना जति परेका छन्, उनीहरू
हो, धवल शमशेर राणा पनि समातिएका छन्, रविन्द्र मिश्र समातिएका छन्, धेरै समातिएका छन् यस्ता।
समातिएका छन्, अरू समातिएका छन् र त्यस्तो चाहिँ कुनै किसिमको वारदातमा संलग्नै नभएका मान्छेहरूलाई जुन ढङ्गले समातिएको छ र यहाँसम्म कि उनीहरूले त्यसमा परोक्ष रूपले प्रत्यक्ष रूपले कुनै संलग्नै नभएको विस्थापित राजालाई पनि उनीहरूले जुन मुछ्न खोजेका छन्, यो होइन मुछ्न खोजेका छन्, बदनाम गरेका छन्, जुन राजाको विरोधमा विभिन्न किसिमका नौटङ्गी गरेका छन्, अशिष्ट बोली बोलेका छन्, यी सबै कुराहरू चाहिँ वास्तवमा उनीहरू आफूले गरेका विदेशीहरूको पैसा खाएर, विदेशीको निर्देशनमा बसेर, विदेशीहरूको दबावमा बोकेर उन जुन ढङ्गले उनीहरूले झुक्याएर जनतालाई, जनताको नाउँमा जनतालाई झुक्याएर जे जस्ता परिवर्तन गरेर उनीहरूले आफ्नो दुनो सोझाइरहेका छन्, आफू र आफ्ना परिवारजनको सरकार चलाइरहेका छन्, आफ्नो सत्तालाई टिकाउने कोसिस गरेका छन्, राजस्व लुट्ने काम गरिरहेका छन्।
हो, राजालाई पनि नियन्त्रण गर्न पर्यो भनेर खोजिरहेका थिइन्।
केही मुठीभरका मान्छेहरूको हातमा देशको लागि सुम्पने र देशव्यापी रूपमा सत्तामा पुग्ने सबैलाई भ्रष्ट बनाउने, पैसा कमाउने जस्ता जुन काम गरेका छन्, राष्ट्र जनताप्रति जुन द्रोह गरेका छन्, यो कुराको पर्दाफास हुने भएर त्यस कुराको निम्ति भोलि आफूले जिम्मेदार हुनुपर्ने भयो भन्ने डरले थुरुरी भएर उनीहरूले यी कामहरू गरेका हुन्। त्यस कारण शान्तिपूर्व म भन्छु कि 15 गतेको चैतको त्यो कार्यक्रम शान्तिपूर्वकै पूर्ण हुनुपर्थ्यो, तर शान्ति बिथोल्नमा थोर बहुत भूमिका आयोजकहरूका मान्छेहरूको, इन्डिभिजुअल मान्छेहरूको रहेको भए पनि त्यसको मूलभूत जिम्मेदारी चाहिँ सत्ताधारीकै हो।
अब त्यो 15 गतेको आन्दोलनको कतै चर्चा छ त कतै विरोध पनि भइरहेको छ।
त्यसलाई बिथोल्ने
अर्को चर्चाको विषय के पनि छ भने त्यो आन्दोलनमा राजावादीहरूले आन्दोलन गरेका हो, दुर्गा प्रसादको नेतृत्वमा आन्दोलन भएको हो। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जरिवाना तिर्नु भनेर पत्र काटेको त्यो विषयले पनि एकदम चर्चा पाएको छ क्या यतिखेर।
यो वाहियात कुरा हो। जस्तो जसलाई भन सरकारको निकायले होइन, जुन अथवा सिडिओ कार्यालयले जुन संस्थालाई अनुमति दियो, अब त्यहाँ त्यो आयोजनाको निम्ति जिम्मेदार त ऊ हो। यद्यपि जाँच भनौँ न सार्वजनिक नागरिक उच्च स्तरीय नागरिक छानबिन आयोग होइन, न्यायाधीशको, पूर्व न्यायाधीशको नेतृत्वमा बनाऊ, त्यसले जाँचबुझ गरेपछि नि वास्तवमा त्यसको निम्ति ती आयोजकहरू कति जिम्मेदार हुन्, कति सरकार जिम्मेदार हो र कति सरकारको दमनपछि त्यहाँ पसेका कतिपय भिजिलान्ते अथवा उडनठेउला तत्त्वहरूले गरेका हुन् भन्ने कुराको जाँचबुझ नगरिकन यतिकै मुद्दा ठोक्दा हुन्छ? यो बिल्कुल वाहियात कुरा हो, यो प्रक्रिया पुरा नगरेको वाहियात कुरा हो। त्यस कारण हो अहिले न्यायाधीशको, पूर्व न्यायाधीशको नेतृत्वमा एउटा नागरिक जाँचबुझ आयोग उच्च स्तरीय बन्नै पर्छ र कसरी त्यसमा आयोजकहरूको के त्रुटि थियो फागुन चैत त्यो 15 को त्यो आयोजनामा होइन, कति उसको जिम्मेदारी थियो, अब कति चाहिँ सरकारको तर्फबाट आयोजनामा भनौँ त्यसलाई दमनमा सक्रिय भएका षड्यन्त्रहरूको जिम्मेदारी थियो होइन, कति चाहिँ त्यसमा पसेका होइन भिजिलान्तेहरू हुलियाहरूको जिम्मेदारी थियो होइन, जो आन्दोलनको पनि होइन, आयोजकको पनि होइन। हुनसक्छ कि सत्ताधारीहरूले अथवा हिजोको यो परिवर्तन, यो आलोच्य परिवर्तन ल्याउन जिम्मेदार रहेका दलहरूले पनि आफ्ना भिजिलान्तेहरू पठाएका हुन सक्छन् होइन। अब त्यो के थियो त मेरो पनि यो अनुमानको कुरा हो, यस्तो हुनसक्छ भन्ने, नहुन पनि सक्ला अथवा पुरै हुन सक्ला अथवा मैले सोचेको भन्दा बढी पनि हुन सक्ला। त्यसको निम्ति त एउटा निष्पक्ष आयोग बनाउनु पर्यो नि।
हो।
सरकारकै कर्मचारीलाई राखेर उनीहरूले जे भन्यो त्यो गर्नेलाई राखेर त्यसको कुनै छानबिन नै हुँदैन। सबभन्दा पहिलो मुद्दा त निष्पक्ष नागरिकको निष्पक्ष छानबिन आयोग बनाऊ भन्ने विषयलाई लिएर देशव्यापी रूपमा आन्दोलन गरिनुपर्छ होइन, त्यसका पीडित पक्षले।
अब त्यो आन्दोलन
त्यस कारण त्यो गरेकै छैन र उनीहरूले यस प्रकार चाहिँ यो पाँचौँ परिवर्तनको, पाँचौँ उपचरणको जुन परिवर्तन छ त्यसलाई चाहिँ उनीहरूले दमन गर्नुको लागि जुन काम गरे यो स्वीकार्य छैन।
राजा आउनुपर्छ भनेर लागेको लहर।
यसको उच्च स्तरीय छानबिन आयोग बनाएर त्यसको रिपोर्ट आएपछि मात्रै त्यसमा यो आयोजकको कति भूमिका थियो, कति दमनकारीहरूको सत्तापक्षको भूमिका थियो, कति भिजिलान्तेहरू थिए, कति गैर जिम्मेदार तत्त्वहरू पसेका थिए, यी सारा कुराको जाँचबुझ नगरिकन यत्तिकै हुन्ना मुन्नाको भरमा आयोजकहरू तिमीले गर्यौ भन्नु र बालेन शाहले जसलाई हिजो सिडिओ कार्यालयले अनुमति दिएको छ, ठिक छ, उनले तिनीहरूलाई नै यसको निम्ति दोषी देखे पनि, जिम्मेदार देखे पनि, त्यो जसले आयोजकको रूपमा जसले सिडिओ कार्यालयबाट स्वीकृति पाएको छ उसलाई पो लेख्ने हो त। बालेन शाहले यसै ठालु भएर जसलाई पायो त्यसलाई लेखेर हुन्छ? यो त बिल्कुल यो यिनको चाहिँ के भने यिनी पनि भनौँ न अब तथ्यको आधारमा काम गर्ने, नीति नियमलाई बुझेर काम गर्ने तत्त्व नभएर उनी एउटा हुइममा आएर आफ्नो पपुलारिटी कमाउनुको निम्ति जसलाई पायो त्यसलाई चाहिँ विरोध गर्ने तत्त्व रहेछन्, मान्छे रहेछन्। यो उनको पनि गलत कुरा हो, हेर्नुहोस्, यो सही कुरा होइन, यो ती कुरालाई मान्न सकिन्न। आयोगले त्यस्तो आयोग बनेपछि अब को जिम्मेदार हो भनेर ठहराउँछ, त्यसको आधारमा कुनै कुराहरू त्यहाँको तोडफोडको जिम्मेवारी लिनुपर्ने हो भने त्यहाँ त्यसलाई पक्ड्नु, त्यसलाई जिम्मेदार बनाउनु एउटा कुरा हो। तर यसो नगरिकन उनले भन्नु यो उनको कच्चापन हो होइन। त्यसले गर्दा उनको पनि भनौँ काठमाडौँमा होइन देशव्यापी रूपमा उनको यो कच्चापनको निम्ति उनको पनि विरोध भइरहेको छ।
हो। तर बालेन शाहले यो फोहोरको विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र एउटा अनुशासन बसाउन खोजेको हो। हामीलाई जरिवाना उठाएर हामीलाई पैसा कमाउनु छैन, भन्दै हिजो एउटा स्ट्याटस लेखेका छन्। त्यो के विषयमा लेखेको थियो भने हिजो भएको त्यो राजावादीको कार्यक्रममा राजेन्द्र लिङ्गदेनले बोल्दै गर्दाखेरि के भन्नुभएको थियो भने एउटा व्यक्ति छ जो हामीले यहाँ फोहोर गर्ला र पत्र काटौँला भनेर कुरेर बसिरहेका छन्, फोहोर नगरौँ हामी आफै फोहोर टिपेर राखौँ भनेर फोहोर सफा पनि गरेर राजेन्द्र लिङ्गदेनहरूले। वास्तवमा बालेन शाहले त महानगरभित्र एउटा सिस्टम बजाउन खोजेको रहेछ नि यो जरिवाना भनेर। अस्ति नै नेकपा एमालेलाई काट्यो, फेरि राजावादीलाई काट्यो।
अनि एउटा त्यो पत्र काट्ने कुरामा मेरो कुरा होइन, उनले जुन ढङ्गले सिडिओ कार्यालयबाट जुन संस्थाले त्यो 15 गतेको तिनकुनेको कार्यक्रम गर्ने स्वीकृति पाएको छ त्यसलाई पो काट्नुपर्ने हो त। त्यो बालनले जसलाई भनौँ उसलाई काट्दा हुन्छ?
बालेन शाहले अनुसन्धान गरे होला,
गर्छ अनुसन्धान। अनुसन्धान गर्ने आयोग बनाउनु, त्यो आलोनको र बालेनको र उसले अनुसन्धान गर्छ। आयोग बनाउन सरकारले बनाएकै छैन, बालनले आफै स्वयम्भू भएर अनुसन्धान गर्दा हुन्छ? उसको अनुसन्धान त होइन, उसले होइन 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 एउटा कुरा त्यो बालनले के बुझ्नुपर्छ भने त्यो औपचारिकता बुझ्नु पर्यो।
त्यत्रो देशले आश गरेको नेता
जसले त्यो 15 गते तिनकुनेको जनप्रदर्शन र विरोध सभाको अनुमति जसले लिएको हो त्यो जो हो नियम, त्यो अनुमति लिनेलाई उसले पत्र काट्नु एउटा कुरा हो। त्यसमा
बालेन शाहमा त्यति कमन सेन्स पनि रहेनछ कसले आन्दोलन गर्दै छन् भन्ने कुरा, त्यो अनुसन्धान नगरी काटेको हो नि त बालेन शाहले।
एकदम नगरी काटेको, त्यसको पूर्वाग्रह बस त्यसले त्यो काटेको, त्यो गैर जिम्मेदार कुरा हो। त्यो तपाईँले एउटा संस्थाले जिम्मेवारी लिएको छ, बकाइदा जिम्मेवारी लिने कानुनी जिम्मेदारी बेहोर्ने एउटा निकाय छ, त्योभन्दा माथि उठेर त्यसले फल्न फल्नलाई पत्र काट्नेको कुनै अर्थ रहन्छ? त्यसको कुनै लिगल आधार छ? केही पनि त आधार छैन। अनि उसले मात्रै ठहराएर हुन्छ किन?
आन्दोलन जसले
उसले ठहराएर त भएन कि त त्यो आयोग बनाउनु। यदि त्यो उच्च स्तरीय नागरिक आयोग बनाएपछि त्यो नागरिक आयोगले त्यो त्यहाँ भएको दमन, त्यहाँ भएको तोडफोड, त्यहाँ भएका नोक्सानीहरूको निम्ति को जिम्मेदारी हो भन्ने विषयमा उसले तथ्य सङ्कलन गरेर त्यस्तो नागरिक उच्च स्तरीय आयोगले केही कुरा अगाडि सार्दा को को जिम्मेदार हुने हुन् भन्ने कुरा उसले भनेपछि त्यो मूल जिम्मेदारहरूलाई अथवा त्यसका उपजिम्मेदारहरू कसलाई काट्नुपर्ने हो त्यसलाई हेरेर काट्ने भएदेखि त्यो एउटा प्रक्रिया सङ्गत हुन्थ्यो। यो त उनले आफ्नो मन लागि गरेका छन्, उनको पूर्वाग्रह बोलेको छ। उनले काट्थे भने पनि होइन, विधि नपुर्याई काट्थे भने पनि जुन संस्थाले जुन व्यक्तिले त्यो तिनकुनेमा त्यो कार्यक्रम सभा गर्ने सभा आयोजना गर्ने अख्तियार पाएका छन्, अधिकार पाएका छन्, उसलाई पो काट्नुपर्ने हो त।
आन्दोलन जसले जसले गरेको भए पनि लास्टमा त्यही राजाकै लागि नै आन्दोलन गरेको हो भने निष्कर्षमा पुगे बालेन शाह।
है त्यस्तो पनि कुरा हुन्छ, यो वाहियात कुरा हो। त्यो बालन शाहले जो बौलाएर जे भनौँ त्यही हुन्छ, त्यो गलत कुरा। ठिक छ, आन्दोलन गर्ने जो हुन्, त्यो आन्दोलन गर्ने जसले त्यो जिम्मेवारी लियो होइन, जसले त्यो अनुमति लियो उनी जिम्मेदार भयो नि त। सरकारले समाउने पक्र्ने त त्यही नै हो, त्यो नि एउटा ठुलो आधार हो। जसले 15 गतेको कार्यक्रमको निम्ति तिनकुनेमा अनुमति पायो र उसले नै त्यसको आयोजना गरेको हो अनि उनी त्यसको जिम्मेदार हो। अब त्यो त्यस दिनको तोडफोडको निम्ति जिम्मेदार को हो जसलाई छानबिन गर्नुको निम्ति नागरिक आयोग बन्नु पर्यो। नागरिक आयोग बनिसकेपछि उसले त्यसको निम्ति जिम्मेदार सरकार कति जिम्मेदार हो अथवा त्यो आयोजकहरू कति जिम्मेदार हुन्, अनि त्यो गैर जिम्मेदारीपन हो त्यो, उसको स्टन्टबाजी हो, यो ओभर स्मार्ट भएर जथाभावी गरे त्यो गलत कुरा हो।
हतार हतार भोलिपल्टै पत्र काट्दै बालेन शाहले त। स्टन्टबाजी हो यो।
उनले काट्थे नि भने पनि जसले त्यो अनुमति लिएको छ त्यसलाई काटेको भए उनले धेरै अध्ययन अनुसन्धान नगरे पनि उनले प्रक्रिया देखेको अनुसार औपचारिक ढङ्गले जसले जिम्मेवारी लिएको छ उसलाई काटेको ठहर्थ्यो। त्यो त उनले गरेनन्। यो उनको चाहिँ एउटा आग्रह गरियो, देखियो उनी भनौँ न अमेरिकी युथ फोर्सको मेम्बर हो भनेर मान्छेले भन्थे, ऊ त नेपाली होइन अमेरिकन युथ फोर्सकै मेम्बर भएर काटे।
ए बालेन शाह बाहिरको निर्देशनमा चल्ने व्यक्ति हुन् भनेपछि।
अनि अब त्यही अमेरिकन युथ फोर्सको सदस्य हो, सुनिता डङ्गोल पनि युथ फोर्सको सदस्य हो भन्ने कुरा अहिले बाहिर सञ्जालमा आइरहेको छ। मैले यही देखेर भनेको, मैले नि युथ फोर्सको कार्ड त देखेको होइन। अब एकजनाले सञ्जालमा लेखेको छ, अब बालेन शाह पनि युथ फोर्सको मेम्बर भएर ऊ त्यसको सदस्य भएर उसले काम गरेको, सुनिता डङ्गोलले पनि त्यस्तै युथ फोर्सको भएर के के काम गरेको। अब उनले त्यो युथ फोर्सको भनौँ गुगलबाट सर्च गरेर त्यो सार्वजनिक गरेका छन्।
अब जस्तो अब त्यो 15 गते
त्यस कारण यस्ता मान्छेहरूको अब यिनीहरू बाह्य शक्तिबाट प्रभावित प्रेरित मान्छेहरू, अब युथ फोर्सको सदस्य भएर काम गर्ने मान्छेहरू, त्यसको पनि त आफ्नो केही इथोस होला, उसको पनि केही उद्देश्य होलान्, त्यो उद्देश्यबाट पनि प्रेरित भएर काम गरेका होलान् त। उनीहरू देशमा वास्तविकता के हो भन्ने नबुझिकन अब बाह्य शक्तिहरूले जसलाई चाहिँ त्यस्तो देख र त्यसलाई चाहिँ दोषित गर भनेर इङ्गित गरेको हुन्छ त्यसैलाई उनीहरूले गर्ने हुन् होइन। त्यस कारणले गर्दा यो बालेन पनि त्यो अमेरिकन युथ फोर्सको सदस्यता भएको, सुनिता डङ्गोल पनि त्यो सदस्यता भएको र उसले त्यस बापत यस्तो यस्तो काम गरेको भनेर गुगलमा सर्च गरेर एकजनाले अर्जुन ग्यामाली भन्नेले एउटा आफ्नो युट्युबबाट त्यो प्रसारित गरेका छन्।
अब जस्तो त्यो 15 गते जुन आन्दोलनमा त्यो सेना परिचालन भएको थियो क्या, हतियारसहित सेना परिचालन भएको थियो, त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि यो सरकारले डराएर सेना परिचालन गर्यो। अनि अब वास्तवमा उनीहरूको यो योजनाबद्ध ढङ्गको थियो। उनीहरूले योजना, मलाई लाग्छ सरकारले योजनाबद्ध ढङ्गले त्यसरी भड्काउने, त्यहाँ भेला भएको मासलाई बिना अकारण अर्काको प्राइभेट मान्छेहरूका घरको विभिन्न तलामा चढेर त्यहाँ चाहिँ अश्रु ग्यासका गोलाहरू फ्याँक्ने र गोली हान्ने, रबर बुलेट हान्ने काम गरेर त्यहाँ चाहिँ तोडफोड होस् भन्ने ढङ्गले नै एउटा गतिविधि भएको देखिन्छ सरकारले।
अह अह
अनि त्यस्तो भएकोले अब धेरै त्यस्तो भयो भने, अब आक्रोशित भयो भने आक्रोशित भएका मानिसहरूले धेरै तोडफोड पनि गर्न सक्लान् र आफ्नै पनि अफिसहरूमा तोडफोड होला भन्ने डरले उनीहरूले सेना परिचालन गरे, एमालेको कार्यालयमा गयो। अब त्यस्तै पछि माओवादी केन्द्रकोमा पनि गयो होला, माधव नेपालकोमा फेरि किन गएन होइन, त्यहाँ गएर त्यसले तोडे। अब त्यहाँ कतिपयले भन्छन् त्यहाँ आन्दोलनकारीको नाउँमा एमाले पठाएका मान्छेहरूले तोडेका हुन् भनेर पनि चर्चा गर्छन्। अब चर्चाको कुरा गरेको मैले देखेर भनेको होइन।
तर सडकमा सेना आउने बित्तिकै सेना आओ देश बचाउको नारा लाग्न थाल्यो क्या, जनताको विश्वास सेनाप्रति त त्यति धेरै रहेछन् नि।
अनि यस्तो भयो, जनताले भने हामी सेनाको विरोधमा लडेका होइनौँ, हामी भ्रष्टाचारीको विरोधमा लडेका हौँ भनेर देखाउन सेनामा मिसअन्डरस्ट्यान्डिङ नहोस्, असमझदारी नहोस् र उनीहरूले हामी अथवा हामी आन्दोलनकारीहरूमाथि हामीलाई दोषी देखेर उनीहरूले चाहिँ बल प्रयोग नगरून् र हाम्रो वास्तविकता के हो भन्ने बुझेर उनीहरूले सेनालाई welcome गरे। अब पछि अब welcome गर्ने अर्को कारण के हो भने त्यो उपद्रव मचाएको त आन्दोलनकारीले भन्दा पनि दमनकारी सरकारको दमनबाट त्यहाँ केही सेन्टिमेन्टमा आउने मान्छेहरू र सायद कतिपय त्यहाँ पठाइएका मान्छेहरू भिजिलान्तेहरू अथवा उडनठौला तत्त्वहरूले त्यो काम गरेको हुनाले आम रूपमा त्यहाँ विरोधमा आएका आम मान्छेहरूले हामी त निर्दोष छौँ, हामीले यस्तो गरेको पनि होइन, अब सेना यसरी आएपछि हामीलाई नै यो तोडफोडको दोषी ठानेर वा हामीमाथि चाहिँ दुर्व्यवहार गर्ने हो कि भनेर उनीहरूले सेनाको स्वागत गरे। हामीले गरेको होइन, हामीले चाहिँ खालि यहाँ प्रदर्शनमा आएका हौँ, हामी यसमा जिम्मेदार छैनौँ, हामीमाथि बल प्रयोग नगर्नुहोस्, हामी अनुशासित हुन्छौँ, हामी त्यस्तो काम गर्दैनौँ भनेर उनीहरूले सेनालाई सजग गराएको कुरा हो। यो ती प्रदर्शनकारीको बुद्धिमानी नै हो होइन, किनभने उनीहरूले सेनाको विरोधमा पनि लडेका थिएनन्, पुलिसको विरोधमा पनि उनीहरूले लडेका थिएनन् होइन।
अब त्यो आन्दोलनको कारणबाट चाहिँ अहिले यतिखेर राजावादीहरू धेरै पक्राउ परेको अवस्था छ। डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्रहरू, यिन विभिन्न राप्रपाका नेताहरू पनि पक्राउ परेको अवस्थामा राजावादी राजा ल्याउनुपर्छ भनेर हिँडेका व्यक्तिहरू पनि पक्राउ परेको अवस्थामा चाहिँ अब त्यो आन्दोलन गर्ने संयुक्त जनआन्दोलन मोर्चाले चाहिँ आज पत्रकार सम्मेलन गर्दै अहिले जुन जगमान गुरुङ त्यहाँको कार्यकारी संयोजक हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अब राज्यले चाहिँ हाम्रा साथीहरू, हाम्रा नेताहरूलाई निशर्त रिहाई नगरेदेखि अब हामी वैशाख 22 गते सामूहिक रूपमा पक्राउ दिन्छौँ भनेर भनेका छन्।
अनि यो त उहाँहरूले आफ्नो स्थिति अनुसार आफ्नो मान्यता अनुसार विरोधको एउटा रूप अप्नाएको होला नि, त्यसमा मेरो भन्नु केही पनि छैन।
के भन्नुहुन्छ?
अनि उहाँहरूले जे गर्न सकिन्छ, जे आफूले गर्ने हो, जे गर्दा उपयुक्त होला भन्ने ठान्नुभयो होइन, त्यसमा मेरो केही भन्नु छैन। तर के भने सबभन्दा पहिले कुरा के भने यो त्यस दिन 15 गते भएको जुन दमन छ र त्यसको तोडफोडहरू छन्, आगजनीहरू छन्, त्यहाँ जुन नोक्सानीहरू भए त्यसको जाँचबुझ गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग पूर्व न्यायाधीशको नेतृत्वमा बनोस् भन्ने विषयलाई लिएर त्यो आन्दोलन गर्ने र त्यसप्रति सहानुभूति राख्ने मान्छेहरूले अहिले लड्नुपर्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा त स्वाभाविक छ कि त्यो कुरा अब त्यहाँ वारदातमै संलग्न नभएका मानिसहरू पनि जुन समातिएका छन् र उनीहरूमाथि ठुलो मुद्दा लगाउने प्रपञ्च हुँदैछ, अब त्यसको विरोधमा लड्नु त स्वाभाविकै हो। त्यस कारण मलाई के लाग्छ भने अब त्यसको त्यो 15 गतेको आन्दोलनमा जुन ढङ्गले आन्दोलनकारीहरू चाहिँ भिक्टिमाइज भए, आरोपित भए होइन, उनीहरू अब दमन उत्पीडन गरेर मासलाई भड्काउने र त्यहाँ हिंसा तोडफोड हुने जस्ता गतिविधि गरेर उनीहरूलाई नै आन्दोलनकारीलाई नै दमन समाउने र मुद्दा लगाउने जस्तो जुन काम भइरहेको छ, त यो कामबाट पीडितहरूले अहिले देशव्यापी रूपमै आन्दोलन गर्ने हो भने मुख्य मुद्दा चाहिँ त्यसको त्यो 15 गतेको दमन र त्यहाँको हिंसा तोडफोडको जाँचबुझ गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग बनाउने मुद्दालाई लिएर जाने। अब उनीहरूले आफ्नो अब राप्रपाका मानिसहरूले अथवा अरू आन्दोलनकारीहरूले अब आफ्नो नेता कार्यकर्ताहरूको रिहाईको निम्ति पनि त्यो आन्दोलनमा त्यो रिहाईको माग पनि जोड्नु अहिलेको अत्यन्त आवश्यक कुरा हो होइन, त्यो कुरा जरुरी छ। अघि तपाईँले मलाई यो सँगसँगै एउटा प्रश्न गर्नुभएको थियो कि 15 गतेको भन्दा सानो देखियो, तर मलाई के लाग्छ भने अब यो हिजो भन्नाले कति गते हाम्रो 26 गते चैतमा जुन बल्खुमा अनुमति लिएर जुन अनुशासित ढङ्गको एउटा विरोध सभाहरू भए होइन, विरोध सभा भयो।
26 गते
अब त्यो राम्रो छ कि उनीहरूले त्यसबाट होसियार भएर त्यहाँ त्यसलाई हिंसात्मक बनाएनन् होइन, बन्न दिएनन्, उनीहरू आफै सजग बने र त्यसलाई शान्तिपूर्वक उनीहरूले आफ्ना कुराहरू राखे, कतिपय केही कुराहरू राखे, तर जति पनि जनताका जिज्ञासाहरू थिए सबै जिज्ञासालाई सम्बोधन गर्ने गरी नआए पनि
शान्तिपूर्ण भयो भने तिखो रूपमा सरकारलाई प्रश्न गरेका छन् क्या हिजोको
प्रश्न गरेर कतिपय उनीहरूले आफ्नो अहिले पाँचौँ चरणको परिवर्तन के हुनसक्छ, उनीहरूले के चाहेका हुन् भन्ने विषयमा पनि इलाबोरेट ढङ्गले व्यवस्थित ढङ्गले अझै आउन बाँकी छ, केही नराखेको पनि राखे अस्ति।
त्यो आन्दोलन। थोरै तपाईँलाई म प्रसङ्ग जोड्न चाहन्छु। राजेन्द्र लिङ्गदेनले हिजो त्यहाँ के पनि भन्नुभएको थियो भने अब हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो, यो शान्तिपूर्ण आन्दोलनलाई सरकारले नसुनेको खण्डमा हामी त्यो तोडफोड गरेर प्रहरीसँग लड्न हामी भिड्न सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ, तर हामी बालुवाटार सिंहदरबारमा भात पानी बन्द गर्ने गरी घेरिदिन्छौँ, हामी 7 दिनसम्म घेरिदिन्छौँ, त्यहाँ रासन पानी बन्द गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ।
होइन, यो पनि अब उनीहरूले सोचेर गरेका होलान्। अब उनीहरूले पनि सोच्नु पर्यो। मैले अरू कुरा भन्दा पनि जस्तो अघि नै भने 15 गतेको केसमा त्यसको एउटा आयोग बन्ने, उच्च स्तरीय नागरिक छानबिन आयोग बन्ने कुरा, अब गिरफ्तार हुनेलाई रिहा गर्ने कुराहरू उठाउनु स्वाभाविक छ। तर अहिले त्यसको साथसाथै के भने उहाँहरूले यो जुन अहिले दुईटा कुराहरू होइन, समझदारीको विपरीत चालिएको कदमको विरोधमा र निषेधको राजनीतिको विरोधमा उहाँहरूले जुन परिवर्तन, उहाँहरूले जुन आवाज उठाइरहनु भएको छ त्योसँग यो बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिको निर्देशनमा, जनताको विरोधको मागको आडमा यहाँका स्वार्थी महत्त्वाकांक्षी नेताहरूले चाहिँ जुन ढङ्गले जनताको इच्छा विपरीत चाहिँ जुन परिवर्तन लादेका छन् र ती परिवर्तनहरूले देश जनतालाई ती उनीहरूको चरित्र अनुसार होइन उनीहरूले दिनुपर्ने डेलिभरी उपलब्धि नदिएको हुनाले जनतामा जुन एउटा असन्तुष्टि र आक्रोश बढेको छ, गरिबी, महँगाई, बेरोजगारी, व्यथिति, दण्डहीनता, अब यो करोडौँको विदेश पलायन, भ्रष्टाचार, कारवाही नहुने कुरा, तमाम कुराहरूको विरोधमा र देश जसरी चाहिँ बाह्य शक्तिहरूको कन्ट्रोलमा जाने, हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ता कमजोर हुने र हाम्रो मुलुक चाहिँ मुलुकको रूपमा त रहने तर यसका गिदी मुटु कलेजो नरहने, यसको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डता नरहने, विदेशको कन्ट्रोलमा देश जाने जुन खतरा पैदा भएको छ त्यो विषयसँग जोडेर होइन यी राप्रपाहरूले निषेधको राजनीतिको विरोधमा, सहमतिलाई उल्लङ्घन गरेको कुराको विरोधमा यी जनताका चासोलाई पनि जोडेर उनीहरूले जानु जरुरी छ। र उनीहरूले अहिले जुन यो पाँचौँ उपचरणमा जुन परिवर्तनको माग गरिरहेका छन् त्यो परिवर्तन उनीहरूले राजासहितको भनौँ न पूर्ण प्रजातन्त्रको उनीहरूले माग गरेको जस्तो म सुन्छु, म बुझ्छु होइन। त्यो राजासहितको पूर्ण प्रजातन्त्र भन्ने कुरा 2062 सालमा भारतमा जुन 7 बुँदे सहमति भयो, 12 बुँदे सहमति भयो, त्यो 12 बुँदे सहमतिमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण प्रजातन्त्रको प्राप्ति भनेको छ होइन। निरङ्कुश तन्त्रको समाप्ति र पूर्ण डेमोक्रेसी भनेको, पूर्ण डेमोक्रेसी भनेको जहाँ सार्वभौमिक सत्ता जनतामा निहित रहन्छ त्यस्तो डेमोक्रेसी, जहाँ राजकीय सत्ता पनि जनताको प्रतिनिधिमा निहित रहन्छ त्यो डेमोक्रेसीलाई नै पूर्ण डेमोक्रेसी भनिन्छ। त यो पूर्ण डेमोक्रेसी जुन 63 सालको वैशाख 10 गते त्रिपक्षीय सहमतिको आधारमा स्थापित भइसकेको छ, त्यसको आधारमा नै अहिले देश चलिरहेको छ। अहिले त्यही पूर्ण डेमोक्रेसीमा अडिरहनु नै अहिलेको अग्रगमन हो होइन। यसभन्दा पछि हट्नु पश्चगमन हुन सक्छ, तर त्यसैलाई कार्यान्वयन गर्नु नै अग्रगमन हो। 63 साल वैशाख 10 गतेको जुन पूर्ण डेमोक्रेसीको कुरा छ त्यसलाई कार्यान्वयन गर्ने कुरालाई राख्दै अब संविधानका जुन जुन आलोच्य पक्षहरू छन् हैन, ती आलोच्य पक्षहरूमा के के परिवर्तन गर्ने त हैन। जस्तो कि यो व्यवस्था भयो, हाम्रो डेमोक्रेसी एकाङ्गी छ, खालि पश्चिमा पुँजीवादी मान्यताको डेमोक्रेसी हैन, नागरिक स्वतन्त्रता, मानव अधिकार अथवा निर्वाचित जनप्रतिनिधिहरूको सरकार, यी वेस्टर्न मूल्य मान्यताको डेमोक्रेसी हो। यो त डेमोक्रेसी 7 सालदेखि हामीले अपनायौँ, तर हाम्रो डेमोक्रेसीमा त्यति मात्रै होइन, अरू कुरा पनि पर्छन्, पर्दो रहेछन्। के भने हाम्रो डेमोक्रेसीले हाम्रो देशको स्वतन्त्रता र सार्वभौमिक सत्ता अखण्डतालाई पनि उत्तिकै जोड दिनुपर्छ, जोगाउनुपर्छ। तर 46 सालपछिको डेमोक्रेसीले त्यो जोगाएन। 46 सालपछि, 63 सालपछि जुन ढङ्गले देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता अखण्डतामा कम्प्रोमाइज गरियो, मैले त्यसलाई पछि भनौँला। त्यो यो कारण देशको यो डेमोक्रेसीको पश्चिमा मूल्य मान्यता, नागरिक अधिकार, मानव अधिकार प्लस निर्वाचित जनप्रतिनिधिहरूको ले सरकार चलाउने व्यवस्था, यो पश्चिमा मान्य मूल्य मान्यता भयो। यो सँगसँगै देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता अखण्डतालाई जोगाउने कुरा, त्यसको सँगसँगै हाम्रो विविध जात जाति क्षेत्र रहेको मुलुकमा यहाँका सबै जातिहरूको पहिचानलाई स्वीकृत गर्ने, सबैको बिचमा समानता र समावेशीकरण हुने होइन, र बहिष्करणलाई निषेध गर्ने, यो कुरा पनि हाम्रो डेमोक्रेसीले अपहोल्ड गर्नुपर्छ, त्यसलाई बोक्नुपर्छ र जनताको जीविकालाई उन्नत गर्ने कुरा, जनजीविकाको कुरालाई पनि उसले बोक्नुपर्छ। यी चारवटा कुरा बोकेको डेमोक्रेसी अहिलेको डेमोक्रेसी हो। यद्यपि सुरुमा 7 सालदेखि केही वर्षसम्म हामीहरूले, केही दशकसम्म हामीहरूले खालि वेस्टर्न भ्यालुजको डेमोक्रेसी मात्रै अपनायौँ, माने भनौँ यो नागरिक अधिकार, मानव अधिकार र निर्वाचित प्रतिनिधिहरूको सरकार, यी वेस्टर्न भ्यालुजको डेमोक्रेसीको मान्यता हुन्। यी यो मात्रै नेपालको डेमोक्रेसी होइन, यो सँगसँगै राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको सुरक्षा दोस्रोमा, तेस्रोमा यहाँका सबै जातिहरूको पहिचान र सबै जाति जातहरूको बिचको समानता र विभेदको उन्मूलन, बहिष्करणको उन्मूलन, चौथो कुरा भनेको जनताको जीविकालाई उन्नत गर्ने। यी चारवटा कुरा मिसिएको डेमोक्रेसी मात्रै नेपालको अवस्था अनुसारको डेमोक्रेसी हो। दोस्रो कुरा, त्यही कारण कस्तो सिस्टम, अब अहिले हामीले 7 सालदेखि लिएर हामी वेस्टमिनिस्टर सिस्टममा छौँ, जहाँ प्रतिनिधि जनताले जनप्रतिनिधि सांसद छान्छन्, सांसदको बहुमतले प्रधानमन्त्री छान्छ। यसलाई चाहिँ भन्छन् वेस्टमिनिस्टर शासन प्रणाली, यो संसदीय शासन प्रणाली। 7 सालमा पनि त्यही थियो, 46 सालमा त्यो भत्कियो, 30 वर्ष निर्दलीय व्यवस्था आयो, त्यसको विरोधको लडाइँले फेरि त्यो संसदीय प्रणालीले ल्यायो 46 सालमा। फेरि माओवादी आन्दोलनले त्यसलाई भत्कायो। त्यसपछि 63 सालको वैशाख 10 गतेको सहमतिपछि एउटा अन्तरिम काल 10 वर्ष रह्यो। संविधान सभाले अब त्यही संसदीय परिपाटीलाई सुधार गरेर अहिले संसदीय परिपाटी नै छ, तर के भने त्यसमा प्रधानमन्त्रीको बिचमै मध्यावधि चुनाव गर्ने अधिकारलाई खोसेर अब वैकल्पिक सरकार बनुन्जेल सरकार संसद विघटन गर्न नसक्ने एउटा परिपाटी राखेको छ, जहाँ प्रधानमन्त्रीको हक खोसिएको छ तर सांसदको हक चाहिँ नियन्त्रित छैन, होइन, त्यसलाई चाहिँ त्यस अनुरूप केही नियन्त्रित गरेको छैन। यस्तो किसिमको डेमोक्रेसी आउँछ, यो थोत्रो भइसक्यो। यो संसदीय व्यवस्था यो जुन 7 सालमा आयो, 46 सालमा आयो, 63 साल 72 सालमा सुधारिएर आयो, यो थोत्रो भइसक्यो। यो डेमोक्रेसी नभएर, यो संसदीय व्यवस्था नभएर यो भागभन्डाको व्यवस्था भयो, यो धनतन्त्र भयो, लुटतन्त्र भयो। अहिले धेरैले भनेको छन् यो श्री तीन तन्त्र भयो, एक तन्त्र एक श्री काङ्ग्रेस, दुई श्री एमाले, तीन श्री माओवादी, यो श्री तिनको तन्त्र आयो।
3 श्री माओवादी।
यो तन्त्रको विरोधमा एउटा लहर उठिरहेको छ, होइन। अहिले यी कुराहरू त्यस कारण यो नभएर अब यो परिपाटीलाई भत्काउनु पर्यो। अब अहिले माग के भइरहेको छ भने यो जुन वेस्टमिनिस्टर प्रणाली थोत्रो भयो, यसबाट काम लागेन, डेमोक्रेसी पनि खोक्रो भयो, धनतन्त्र, शक्तितन्त्र, श्रीतन्त्रमा, श्री तीन तन्त्रमा परिणत भयो। यो होइन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख, होइन, जुन राष्ट्रवादी राष्ट्र प्रमुख संवैधानिक हुनेछ, जसले चाहिँ राष्ट्रिय एकताको प्रतीकको काम गर्नेछ, जसले संविधानलाई को उल्लङ्घनको रखवाली गर्नेछ, हुन दिने छैन, तेस्रो जसले देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको रक्षा गर्नेछ। यी तिनवटा काम गर्ने अधिकार भएको, हैसियत भएको, होइन, राष्ट्रवादी राष्ट्र प्रमुख र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सांसदहरूले को काम अब त्यो परिवर्तनमा सांसदहरूको काम चाहिँ बजेट पास गर्ने, कानुन बनाउने या संशोधन गर्ने, संविधानमा संशोधन गर्ने, 3 जनताको आवाज संसदबाट मुखरित गर्ने र 4 सरकारको वाचडगको काम गर्ने, उसको रखवारी गर्ने, होइन, खबरदारी गर्ने। यी चारवटा काम सांसदको हुनेछ। सांसदहरूलाई कार्यकारीमा ल्याइने छैन। यस्तो एउटा परिपाटीको परिकल्पना भइरहेको छ, होइन। चुनाव प्रणाली त्यसअनुसार नै यो प्रत्यक्ष चुनाव प्रणालीले गर्दा धेरै भ्रष्टाचार बढ्यो। चुनिएको मान्छे नै प्रधानमन्त्री र मन्त्री हुने हुनाले चुनावमा चाहिँ करोडौँ करोड खर्च गर्ने कुराले गर्दा प्रजातन्त्र भ्रष्ट भयो। त्यस कारण यो प्रजातन्त्रलाई यो भ्रष्टाचार निर्वाचन प्रणाली नबदलिकन संरचनागत परिवर्तन नगरिकन हुँदैन। हामी भन्छौँ भनौँ सबै सङ्घीय सरकारको सांसदको चुनाव पूर्ण समानुपातिक आधारमा गरियोस्, त पूर्ण समानुपातिक उम्मेदवारको चुनाव चाहिँ सम्बन्धित व्यक्ति पार्टीहरूको का स्थानीय जुन जिल्ला स्तरका बोनाफाइड मेम्बरहरूले उम्मेदवारहरू छानुन्। उम्मेदवारलाई बैठकमा दल नेताहरूले बसेर टेबलमा बसेर निर्णय गर्ने होइन। उम्मेदवारहरू पार्टी सम्बन्धित पार्टीको ग्रासरुट लेभलबाट चुनिउन्। तिनीहरू एक लेभलको चुनाव होस् र पूर्ण समानुपातिक चुनाव भयो भने त्यो नीतिको आधारमा चुनाव हुन्छ र व्यक्तिको आधारमा नहुने हुनाले त्यहाँ चुनावमा पैसाको खेलो हुँदैन, होइन। त्यो गऱ्यौँ भने मात्रै भ्रष्टाचार रोक्न सकिन्छ। यस्तो किसिमको कुरा र अब जति पनि यहाँ जनविरोधी जन राष्ट्रविरोधी नीतिहरू छन्, ती जनविरोधी राष्ट्रविरोधी नीतिहरूको विकल्पमा जनमुखी राष्ट्रनीतिमुखी नीति ल्याउने यस्तो कार्यक्रम हुनु पर्यो। त्यस कारण अहिले भने एकाङ्गी कस्तो राजा प्रष्टै छ कि 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने, पूर्ण लोकतन्त्रलाई मान्ने, सब त्यस बेलाको भनौँ न त्यो वैशाख 10 गतेको सहमतिको आधारमा जाने।
हो, संवैधानिक राजा
दोस्रो कुरा त्यसको डेमोक्रेसी पनि एकाङ्गी हुँदैन, मैले अघि भने त्यो त्यसको चार अङ्ग हुनेछन्, वेस्टर्न भ्यालुजहरू रहन्, पश्चिमा मूल्य मान्यता रहनेछन्, राष्ट्रियताको सुरक्षा रहनेछ, अब पहिचान समानता समावेशीकरण त्यसले स्वीकार गर्नेछ, जनजीविकालाई उन्नत गर्ने कुरा गर्ने। यस्तो डेमोक्रेसी सिस्टम पनि संसदीय यो व्यवस्था होइन, यो वेस्ट मिनिस्टर व्यवस्था होइन। त्यो थोत्रिसको धनतन्त्र, लुटतन्त्र, भागभन्डा तन्त्रमा गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र अब संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख जसले तिनवटा कामहरू गर्नेछ, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालन, स्वतन्त्र सार्वभौम सत्ता अखण्डको संरक्षण। यस्तो किसिमको व्यवस्था आउन जरुरी छ, होइन। अथवा यो व्यवस्था लगायत होइन अब अरू विभिन्न विषयहरूमा कस्तो ढङ्गले हामीले यो भनौँ न देश भत्ताभुङ्ग भएको, अर्थतन्त्र डामाडोल भएको, असफलताको मुखमा पुगेको अर्थतन्त्रलाई परिणत गरेर देशको कायाकल्प गर्ने कार्यक्रम के, त्यो कार्यक्रम अगाडि सार्नुपर्छ। मलाई के लाग्छ भने अब अस्ति 15 गते जुन ढङ्गले आयोजकहरूका केही कमीहरूलाई प्रयोग गर्दै सरकारले जुन ढङ्गले व्यापक ठुलो गोप्य योजना बनाएर र अरू कतिपय भिजिलान्तेहरूलाई परिचालन गरेर र उडनठोला तत्त्वहरूलाई पनि त्यसमा भूमिका खेल्न सक्ने परिस्थिति सिर्जना गरेर जुन दमन गर्ने मुख्य भूमिका निर्वाह गर्यो, त्यसको जाँचबुझ गर्ने आयोग बनाउने त कुरो छँदैछ। त्यसले गर्दा यो आन्दोलनकारीहरू, जनता, क्षुब्ध भएका जनता, आक्रोशित जनता पनि डराए, हामी पनि मुद्दा मामलामा पर्ने हौँ कि भन्ने डराए। अब कतिपय राष्ट्रवादीहरू पनि डराए, किनभने 60-70 जनालाई समातेर एकदम कडा कडा जन्मकैद सजाय हुने मुद्दाहरू चल्छ भनेर व्याख्या विश्लेषण गरिरहेका छन्, जबकि आयोग बनाएर को दोषी भन्ने कुरा खोजेकै छैन। त्यस्तो भएकोले गर्दा त्यस्तो दहशत फैलाइरहेको बेलामा पनि यो 26 गते बल्खुमा सरकारको निर्देशअनुसार राप्रपाहरूले जुन कार्यक्रम आयोजना गरे, त्यो 15 गतेको जुन एकदम भनौँ न त्यहाँको जुन डरलाग्दो त्रासदीपूर्ण जुन दमन थियो सत्ताधारीहरूको, सत्तापक्षहरूको जुन षड्यन्त्रमूलक ढङ्गले जुन दमन गरेको थियो, त्यो दमनबाट त्रसित जनताहरू त्यति भए पनि आयो।
त्रासपूर्ण वातावरणपछि
म त त्यो त प्रगति नै देख्छु, होइन, त्यो घट्ने होइन। त्यो एउटा अत्यन्त आतङ्क र दहशत फैलाइरहेको बेलामा पनि विरोध गर्न त्यति मान्छेहरू आए। बरु त्यो विरोधमा आयोजक साथीहरूले आफ्नो सबै कार्यक्रमहरू राखेको मैले सुनिनँ त्यहाँ, होइन, केही कार्यक्रमहरू राखे त्यो राम्रै हो। अब उनीहरूले वास्तवमा यो देश मैले देखेको चाहिँ कुरा के हो भने अब उहाँहरूको निर्णय उहाँहरूले गर्ने हो, तर पर्यवेक्षक रूपले म के देख्दैछु भने यो 15 गते चैतको तिनकुनेको दमन र त्यहाँको हिंसक गतिविधिको छानबिन गर्ने उच्च स्तरीय नागरिक आयोग बन्नुपर्छ, यो एउटा अबको आन्दोलनको एउटा विषय बन्ने कुरा देख्छु म।
अब धेरै वारदातमा संलग्न भएका नभएका पनि मान्छेहरूलाई जुन समातेर उनीहरूमाथि ठुल्ठुलो मुद्दा थोपर्ने जुन षड्यन्त्र भइरहेको छ, यसको विरुद्धमा विरोध गर्ने दोस्रो उनको रिहाईको माग दोस्रो हुन सक्ला। तेस्रो, अब यी राजावादीहरूको निषेधको राजनीतिको विरोध त छँदैछ, अन्याय सहमति एक थोक गर्ने, काम अर्को थोक गर्ने, यो विश्वासघातको विरोध पनि ठिकै छ, यो त उठाएकै छन्। यो सँगसँगै जुन ढङ्गले बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिको निर्देशन, बाह्य शक्तिको दमन करकापमा परेर जनताको मागको आडमा आफ्नो महत्त्वाकांक्षा स्वार्थ पुरा गर्नको निम्ति यी लम्पसारवादी दलहरूले, नेताहरूले जुन आलोच्य भनौँ परिवर्तन ल्याएका छन्, ती परिवर्तनले जनताले चाहे जस्तो उपलब्धि जनतालाई नदिएको हुनाले जुन आक्रोश असन्तुष्टि पैदा भएको छ होइन, अब ती कुराहरूलाई सम्बोधन गर्ने होइन, ती कुराहरूलाई सम्बोधन गर्ने र अबको तहसनहस भएको देश कसरी निर्माण गर्ने हो भन्ने कार्यक्रम, आर्थिक राजनीतिक कार्यक्रम सहित उनीहरूले यदि राप्रपाहरूले अथवा अरू यो परिवर्तनका पक्षधरहरूले राजा ल्याऊ देश बचाऊ भन्नेहरूले यी कुरालाई राखेर उनीहरूले गाउँ गाउँमा जान जरुरी छ।
राजावादीहरू
अथवा कमसेकम उनीहरूले आफ्नो कार्यक्रमलाई लिएर प्रत्येक प्रदेशका दुई चार ठाउँ दुई चार ठाउँमा सर्वपक्षीय अन्तर्क्रियाहरू गरेर हाम्रो उद्देश्य यो हो, हाम्रो कार्यक्रम यो हो होइन, यस्तो राजा आउने हो, यस्तो प्रजातन्त्र आउने हो, यस्तो व्यवस्था ल्याउने हो, यस्तो आर्थिक सामाजिक परिवर्तनले कार्यक्रमको आधारमा यसरी परिवर्तन गर्ने हो, परिवर्तन गर्ने दलले हो, त्यहाँ दलकै अब यिनै दल रहलान्, नयाँ दल आउलान्, यिनै पुराना दल पनि आफ्नो गल्ती सच्याएर आउने हुन् पनि जनताले उनीहरूलाई उनीहरूका मान्छे पनि चुन्लान्। त यस्तो किसिमले आउने दलहरूले नै भोलि सरकार चलाउने हो होइन, जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रमुख हुने स्थिति र अहिले भनेको राष्ट्रवादी राष्ट्र प्रमुख हुने स्थिति, जसको तिनवटा काम छन्, यो भए पनि आखिर दलहरूले नै त्यहाँ शासन चलाउने हो, दलहरूले नै केही प्रतिनिधिले त्यहाँ प्रधानमन्त्रीको काम पनि चलाउने हो, त्यो दलहरूले नै ती देशको व्यवस्थालाई अगाडि लैजाने हो। त्यस कारण हामी यस्तो किसिमको दलीय व्यवस्थाको परिकल्पना गर्छौँ, यस्तो किसिमको सिस्टम, यस्तो किसिमको कार्यक्रमले हामी कायापलट गर्छौँ। हामीले चाहिँ त्यहाँ राजा आएर राजाले नै सबै जनताको धारो पैनो कुलो मिल फ्याक्ट्री बनाउने योजना उनले नै दिन्छन् र उनले नै त्यो गर्छन् भन्ने होइन। राजाको त तिनवटा स्पष्ट कुराहरू हुन सक्लान् राष्ट्र प्रमुखको काम। एउटा त अघि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु होइन, तिनवटा, र यी तिनवटा काम उनले गर्लान् होइन।
हो, सार्वभौमसत्ताको रक्षा गर्ने त्यही हो।
त यस्तो बाहेक अरू जम्मै काम त दलहरूले नै गर्ने हो नि त। अब यो कुरा जनताले त्यति बुझेका छैनन् होइन। यसकारण अब यो चैत 15 गतेको कार्यक्रमको आयोजकहरू र यो चैत 26 गतेको कार्यक्रमको आयोजकहरूले यी कुराहरूलाई लिएर व्यापक रूपमा जनतामा जानु पर्यो। उनीहरूले गए भने मात्रै जनताले उनीहरूको भावनालाई बुझ्नेछन् होइन। र त्यसरी प्रत्येक प्रान्त प्रदेशका दुई चार ठाउँमा त्यस्तो आफ्नो उनीहरूको लिखित जुन दस्तावेज हुन्छ, आफ्नो कस्तो प्रजातन्त्र, कस्तो राष्ट्र प्रमुख हुन्छ, कस्तो प्रजातन्त्र हुन्छ, कस्तो व्यवस्था हुन्छ, कस्तो चाहिँ यो कार्यक्रमले हामी देशको भनौँ न कायाकल्प गर्छौँ भन्ने विषयमा देशव्यापी रूपमा उनीहरू गए भने मात्रै अब यो उहाँहरूले भने जस्ता निषेधको राजनीतिको विरोध गर्ने, अन्याय भयो, सम्झौती विपरीत काम भयो भन्नेहरू प्लस यो जे जस्तो कुरा गर्छौँ भनेर यो संविधान बनाएका छन्, त्यस अनुसारको काम नगरेर दुखी भएका जनताको आक्रोश र उनीहरूको क्षुब्धतालाई सम्बोधन गर्ने काम हुन सक्ला। त्यसकारण अहिलेको महत्त्वपूर्ण काम चाहिँ यिनै हुन्। र अब यी त्यहाँका आन्दोलनकारीले के गर्छन्, ती बाहेक अरू पनि आन्दोलन जस्तो हामी पनि छौँ, जस्तो नेकपा माले छ, हामी पनि देखिरहेका छौँ कि वास्तवमा यस्ता किसिमका कामहरू भइरहेका छन् र यी गलत कामहरूलाई यो पाँचौँ उपचरणको पाँचौँ पटकको 7 सालको एउटा, 46 सालको दोस्रो, 63 सालदेखि 46 सालको अर्को, 7 सालको, 70 सालको, 46 सालको, 63 सालदेखि 72 सालको चौथो, अब पाँचौँ परिवर्तनको उपचरणमा छौँ हामीहरू। यो उपचरणमा मार्क्सवादीहरूले कसरी जानुपर्ने हो भन्ने विषयमा पनि हामीले योजना बनाएका छौँ र स्वतन्त्र देशभक्तहरू जो विभिन्न राजनीतिक ब्याकग्राउन्डका मान्छेहरूले अहिलेको अवस्थामा यस्तो नै निकासको बाटो हो भन्ने कुरालाई कार्यक्रमलाई अगाडि सारेर त्यो मोर्चालाई अगाडि बढाउँदै एउटा अब यी जुन ठुला दलहरू, संसदवादी दलहरूले नै देशलाई यो भड्खारामा पुर्याएका हुन्, उनीहरूले यसलाई सुधार्ने कुनै लक्षण देखाएका छैनन्। त्यसकारण उनीहरूको गलत सिद्धान्त, उनीहरूको गलत चरित्र, गलत नीति, गलत आचरणको विरुद्धमा देशलाई यो खाडलबाट मुक्त गर्ने एउटा एजेन्डा कार्यक्रम अगाडि सारेर त्यसको आधारमा सबै खाले देशभक्तलाई एकजुट गरेर परिवर्तनको दिशामा हामी राजनीतिक पार्टीका ब्याकग्राउन्डका मानिसहरू पनि उठ्ने तर्खरमा छन्, तिनीहरू पनि उठ्ने छन्। र उनीहरूले अहिले जे भनौँ न चैत 15 गते, चैत 26 गतेका को सभाहरू आयोजना गर्नेहरू पनि सङ्गठित भएर उठ्छन् भनी मलाई लाग्छ कि आउँदा दिनहरूमा सबै मिलेर देशमा चाहिँ एउटा पाँचौँ परिवर्तन, पाँचौँ उपचरणको परिवर्तन ल्याइनेछ, जहाँ अघि भनिए जस्तो अवस्था रहनेछ।
हस् त सीपी मैनालीजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।